100 घोषणा, कति पुरा कति अधुरा, 100 बुँदा मध्ये अधुरा।
दर्शकहरू, अहिले म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको यो केन्द्रबिन्दुबाट यहाँहरूको बिचमा जोडिएको छु। सरकारको 100 दिन अर्थात् विद्यमान बालेन्द्र शाह सरकारले 100 दिन पार गरेको छ र यस बिचमा चाहिँ सरकारले जनतालाई प्रतिबद्धता गरे अनुसारको काम भयो भएन, देशमा सुशासन कस्तो खालको स्थापित भयो, यहाँ भौतिक पूर्वाधार विकासका कामहरू के ढङ्गले भए र सुशासनका कामहरू कतिसम्म भए र जनतामा हिजो दिएका आश्वासनहरू र हिजो निर्वाचनको समयमा जनतालाई दिएका चाहिँ वचनहरू, बाचाहरू कति पुरा भए, ती आज समीक्षा गर्ने दिन भएको छ। र आज 100 दिन पुरा गरेको सन्दर्भमा हामी एबी न्युज खबर टेलिभिजनले देशव्यापी रूपमा यो सरकारको 100 दिनको सवालमा हामीले जनताहरूका विचारहरूलाई, जनताका अभिमतहरूलाई आज समेट्ने क्रममा आज म सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेको छु र यहाँ चाहिँ विभिन्न पेसा व्यवसाय गर्ने, विभिन्न चाहिँ काम गरेर जीवनयापन गर्ने चाहिँ मानिसहरूले आफ्ना विचार राख्न खोज्नु भएको छ। सर्वप्रथम म चाहिँ एकजना यहाँका युवासँग आफू जोडिन चाहन्छु। तपाईँको शुभ नाम?
मेरो नाम विश्वराज दाहाल।
हजुर, तपाईँको पेसा के?
पेसा कृषि नै हो।
हजुर, अब अहिले बालेन नेतृत्वको सरकारले 100 दिन कटाइरहँदाखेरि देशमा सुशासन स्थापना गर्ने, यो देश महँगी भ्रष्टाचार नियन्त्रण गर्ने र यो भौतिक पूर्वाधार विकासले देशलाई समृद्ध बनाउने कुरामा कतिको केन्द्रित भएर लागिरहनु भएको देख्नु भएको छ?
अहिले सरकार जुन सुशासनको पक्षमा सकारात्मक नै देखिन्छ र कतिपय कुराहरू त जनताको अपेक्षा अनुसार चाहिँ सरकारले काम अगाडि बढाउन नसकेको जस्तो पनि लाग्छ र समग्रमा हेर्दाखेरि यो सरकार सुशासनको पक्षमा, भौतिक पूर्वाधार र भ्रष्टाचार नियन्त्रणको चाहिँ पक्षमा चाहिँ यो सरकार सकारात्मक रूपमा लागेको चाहिँ मैले पाइरहेको छु।
हजुर, अब सरकारले चाहिँ जनतालाई अझ राहत दिनको निम्ति चाहिँ के गर्नु पर्ला? जनताहरू बेरोजगारीको समस्या छ देशमा, देशमा चाहिँ के भने अभावको समस्या छ, मतलब भौतिक संरचनाहरू पनि पुरा भएका छैनन् र हिमाली जिल्लाहरू पश्चिम सुदूरपश्चिम क्षेत्रहरूमा दैनिक रूपमा सडक दुर्घटना भएर चाहिँ त्यहाँ सयौँ मान्छेहरू चाहिँ वार्षिक रूपमा चाहिँ अकालमा ज्यान जोगाइरहेको स्थिति छ र के के गर्नुपर्छ भन्ने तपाईँको सुझाव हो?
यो सरकारले जस्तो भनौँ सुशासनको पक्षमा अझै राम्रा र यो महँगी नियन्त्रणको लागि सरकारले चाहिँ अलि विशेष रूपको कार्यक्रम ल्याएर अगाडि बढ्नुपर्छ। महँगी चाहिँ अब नियन्त्रण भएको चाहिँ स्थिति छैन। जस्तो पेट्रोलियम पदार्थमा, ग्यासमा लगायत यी चिजहरूमा चाहिँ सरकारले ध्यान दिनु पर्यो र कृषिको क्षेत्रमा नि सरकारले अलिकति बढी नै फोकस गर्नु पर्यो, किनभने अहिले चाहिँ अब यो खेतीको सिजन, मल बिउको चाहिँ हाहाकार भइरहेछ, यसलाई सरकारले ध्यान दिनु पर्यो। र अब यो बेरोजगारको समस्यामा देशमा कल कारखाना उद्योग धन्दा चाहिँ स्थापना गरी यो बेरोजगारीको सङ्ख्या हटाउनु पर्छ र यसमा चाहिँ सरकार कटिबद्ध भएर अगाडि लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यसपछि म स्थानीय यहाँ टेम्पूका चालक पनि हुनुहुन्छ मसँग। उहाँले पनि यो सिन्धुली जिल्लाका सदरमुकाम सिन्धुली माडीका चाहिँ यहाँका यात्रीहरूलाई विभिन्न गन्तव्यमा पुर्याउनु भएको छ र लामो समयदेखि यो व्यवसायमा उहाँ संलग्न हुनुहुन्छ। तपाईँको परिचय, नाम, शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ किशोर श्रेष्ठ हो। म टेम्पो व्यवसाय गरेको अहिले 3 वर्ष भयो।
हजुर। हजुर।
के अरे चाहिँ यहाँ समग्रमा भन्नुपर्दाखेरि भित्रभित्र बाटोहरू जुन छ नि, त्यो चाहिँ खाल्टाखुल्टीहरू यसलाई चाहिँ चाँडो नियन्त्रण गर्नु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि बढी एक्सिडेन्ट हुने, मान्छेलाई जनचेतना भइरहेको छैन अझै पनि।
हजुर, हजुर,
बाटो जहाँबाट पाए त्यहीँबाट काटिदिने।
हजुर।
अनि मलाई भन्नै मन लागेको कुरो चाहिँ यो अहिलेको ट्राफिक नियममा धेरै जरिमाना चाहिँ यो चाहिँ साह्रै गाह्रो भयो हामीलाई।
ए, अहिले चाहिँ अब यो सरकारले ल्याएको ट्राफिक व्यवस्थापन सम्बन्धी जुन जरिवानाको जुन दर आएको छ अथवा जुन नियम आएको छ, त्यसले चाहिँ अब चालकहरूलाई चाहिँ धेरै कठिनाइ छ होइन?
हजुर, हजुर।
अब के गरिदिनु पर्छ सरकारले चाहिँ, के गर्दै राम्रो हुन्छ?
यसमा चाहिँ अब दुवै पक्षको कुरा सुनेर मात्रै के अरे जरिमानाको निर्णय गरिदिँदाखेरि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर, अब सरकार हिजो चाहिँ अब यो गठन हुँदाखेरि करिब 2/3 बहुमतको सरकार गठन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सरकार 2/3 बहुमतको गठन भएको छ लगभग। अब यो सरकारले हिजो गरेका बाचा अनुसारका यहाँका युवाहरूका बेरोजगारीका समस्याहरू पुरा गर्ने सवालमा, स्वदेशमै रोजगारी दिने सवालमा, यी सवालहरू चाहिँ अहिले सरकारले पुरा गरेको छ कि अथवा के भएको छ त? तपाईँले हिजो चाहिँ अब यत्रो भोट लिएर आएर विजय भएको सरकारले अहिले के के गर्नु पर्थ्यो, कस्तो काम, सरकारको कामलाई कस्तो ठान्नु भएको छ यहाँले?
जुन तपाईँले भन्नुभएको कुरा चाहिँ अहिले बेरोजगारी त नेपालमा टन्नै छ। अब त्यसको लागि चाहिँ सिन्धुली जिल्लामा चाहिँ खासै पहल चाहिँ छैन। अब त्यसको लागि बिस्तारै पहल गर्दै हुनुहुन्छ होला। अरू विषयमा भन्नुपर्दाखेरि त जुन हामीलाई कृषिमा चाहिँ साह्रो गाह्रो भइरहेछ। बाँदरले चाहिँ यहाँ खान नदिने, बाँदर बँदेल, अब दिनभरि बादल हेर्ने, रातभरि बँदेल रुँगाइ हुने, किसानहरूले दुई साग खानु पाउनु छैन। मेन कुरो भनेकै सिन्धुली जिल्लामा चाहिँ कृषिमा चाहिँ जोड दिनु पर्यो। बाँदर र बँदेल चाहिँ के गरी भगाउने हो, यो चाहिँ सरकारले गरिदिनु।
हो, र यो अहिले पछिल्लो समयमा देशव्यापी रूपमा चाहिँ यो बाँदरको सङ्ख्या बढेको, बाँदरले चाहिँ अब किसानहरूलाई आतङ्कित पारेको, अन्नबाली फलफुलहरू खाएको, यो सवालमा सङ्घीय संसदमा सङ्घीय सांसदहरूले पनि कुरा उठाइरहेका छन् र यहाँले अब यो चाहिँ समस्यालाई निराकरण गर्नको निम्ति सरकारले केही गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। यो चाहिँ सरकारले गर्नुपर्छ भन्ने। जस्तो अब यो चाहिँ भन्सारमा चाहिँ 100 रुपियाँभन्दा बेसीको सामान ल्याउन नपाउने जुन नियम लगाएको थियो त्यो अहिले अलिक कटौती भएको छ र तराईका जनताहरूलाई अलिक समस्या भएको छ। यी कुराहरूमा चाहिँ के गरिदिनु पर्ला जस्तो लाग्छ सर?
यो सरकारले यो जुन भन्सारको कुरामा चाहिँ यो जुन कर चाहिँ घटाउनुपर्छ। जस्तो सामान ल्याउँदाखेरि जुन दोहोरो कर लाग्ने पहिलाको सिस्टम थियो त्यो चाहिँ हटाएर किसानहरूको समस्या समाधानको लागि जुन भन्सारमा भएका चाहिँ त्यो करहरूको दर रेट चाहिँ सरकारले सहज ढङ्गले कटौती गरेर सर्वसुलभ तरिकाले चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
हजुर, अब यो देशमा सबभन्दा ठुलो समस्या रहेको यहाँका युवा बेरोजगारको समस्या, विगतमा चाहिँ के भने अब पञ्चायत कालमा स्थापना भएका कल कारखानाहरू पनि अहिले बन्द छन्। ती रुग्ण उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने र यहाँ चाहिँ ठुलो मात्रामा चाहिँ युवाहरूलाई रोजगारी दिने सवालमा सरकारले केही गर्नुपर्छ कि अथवा त्यो खालका कुराहरू अहिले ल्याएको छैन, के लाग्छ तपाईँलाई?
होइन, त्यो त सबैभन्दा पहिलो प्राथमिकतामा सरकारले यो कुरो चाहिँ ल्याउनै पर्छ। किनभने हाम्रा बन्द भएका कल कारखाना उद्योग धन्दाहरू सञ्चालन भएन भने यो बेरोजगारको त विकराल रूप लिन्छ। हेर्नुहोस्, हामी सबै चाहिँ विदेशमा गएर विदेशीहरूको दास बन्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन कल कारखाना उद्योग धन्दा बन्द छन् त्यो चाहिँ सरकारले ती बन्द रहेका कल कारखाना उद्योग धन्दा चाहिँ सञ्चालनमा ल्याउन चाहिँ पहल गर्नै पर्छ।
हजुर, अब चाहिँ हजुरलाई मैले एउटा कुरा सोधेँ, यो चाहिँ अब देशभरमा रहेका सुकुम्बासीहरूलाई काठमाडौँका विभिन्न ठाउँहरूबाट पनि वर्षायामको समयमा सरकारले अन्यत्र चाहिँ के भने अब स्थानान्तरण गर्यो र धेरै होल्डिङ सेन्टरमा पनि राख्यो, त्यहाँ चाहिँ गाँसबासको अभाव भयो भनेर सुकुम्बासीहरूले अहिले आवाज पनि उठाएका छन्। यो सुकुम्बासीहरूको सवालमा सरकारले के गर्नु पर्थ्यो, राम्रो गरेको हो कि होइन, के गरिदिनु पर्थ्यो जस्तो लाग्छ हजुरलाई?
सुकुम्बासीको सवालमा यो सरकारले चाहिँ राम्रो गरे हो। जो सुकुम्बासी हो उहाँलाई चाहिँ जग्गा दिलाउनु अब अहिले भर्खरै बाँड्दै हुनुहुन्छ भनेर सुनेको छु, न्युज हेरेको छु, त्यो चाहिँ राम्रो हो। हुकुमबासीलाई नभएर सुकुम्बासीलाई चाहिँ जग्गा दिनु राम्रो कुरो हो।
हजुर हजुर, अब सुकुम्बासीहरू र यहाँ चाहिँ के भने अब भूमिहीनहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सरकारले के गरिदिनु पर्ला? यो चाहिँ तत्कालै गर्नुपर्ने काम हो कि होइन, यसमा सरकारले के गरिदिनु पर्छ जस्तो लाग्छ?
अब जो सुकुम्बासी हो उहाँलाई चाहिँ जिल्लाबाट हुन्छ कि कताबाट हुन्छ कि त्यो चाहिँ को को सुकुम्बासी हो उहाँलाई चाहिँ परीक्षण गरेर उहाँलाई तत्कालै आवासको चाहिँ व्यवस्था गरिदिनु पर्यो। जुन अहिले हाम्रो नेपालमा त सुकुम्बासी घरहरू सबै भत्काएर चाहिँ बासविहीन पारेको छ, त्यसको लागि चाहिँ सरकारले चाँडै पहल गरिदिएदेखि राम्रो हुन्छ।
हजुर हजुर, अब चाहिँ देशमा विभिन्न खालका समस्याहरू छन्, सरकार दुई तिहाईको गठन भएको छ। यो सुशासनको क्षेत्रमा अब सरकारी काम काजलाई सबै डिजिटल गर्ने र सरकारका कामकाजहरूलाई चुस्त दुरुस्त गर्ने, कर्मचारीको सङ्ख्या कटौती गर्ने र सेवा प्रवाहलाई चाहिँ अलि उपयोगी बनाउने भन्ने सवाल पनि अब ल्याइरहेको छ। यसलाई कसरी यहाँले अनुमान गर्नुभएको छ, कस्तो छ यहाँको प्रतिक्रिया?
यो कुरो चाहिँ सरकारले ल्याएको जुन कुरो छ यो सकारात्मक कुरा हो। व्यवहारमा मूलत कति लागु हुन्छ त्यो चाहिँ अझै हेर्न बाँकी छ।
हजुर, भनेपछि यो चाहिँ काम छिटोभन्दा छिटो गरिदिनु पर्यो र यस्ता कामहरूले चाहिँ सरकारलाई चाहिँ फाइदा पुर्याउँछ जस्तो भनाइ हो यहाँको?
हो, एकदम एकदम हो। यो छिटोभन्दा छिटो होस् र जुन यो कुराले चाहिँ जनताहरूलाई पनि फाइदा हुन्छ र सरकारलाई पनि राम्रो हुने मैले चाहिँ देखिरहेको छु।
हजुर, अब चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा अब यो देशमा राजनीतिक स्थिरता कायम गर्नुको निम्ति चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि भर्खरै सम्पन्न भएको छ। अब यो चाहिँ महाधिवेशनबाट सरकार अझ बलियो हुने, आफ्ना चाहिँ काम क्रियाकलापहरू अझ सशक्त ढङ्गले गर्नलाई चाहिँ के भने यो बल मिल्ने जस्तो पनि हुनुपर्ने। अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सरकारको स्पिड अथवा सरकारको कामकाज अथवा गृह प्रशासनले गर्ने कामहरू, यहाँका चाहिँ अब गृहमन्त्री र गृह प्रशासनले गर्ने कामहरू कस्तो छ, कस्तो लागेको छ यहाँलाई?
मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेको गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ। अब यो सरकारले गर्नुपर्ने जति स्पिडमा काम गर्नुपर्ने हो त्यो चाहिँ गरिरहेको छ। अब केही कमी कमजोरी होलान् काम गर्दै जाँदाखेरि, तर अहिले पहिलाको तुलनामा हेरी अब सरकारी कार्यालयमा गयो भने काम पनि छिटै हुन्छ। हाम्रो सुरक्षाकर्मीहरू पनि चारैतिर चाहिँ तैनात हुनुहुन्छ, पहिला हेरी राम्रो काम गर्नुपर्छ।
हजुर, दर्शकवृन्द, यसरी सरकारको 100 दिन बितिरहँदाखेरि अहिले स्थानीय बासिन्दाहरूले, स्थानीय जनताले विभिन्न क्रियाकलापको, सरकारका गतिविधिहरूको चाहिँ अनुमान गरिआउनु भएको छ र सरकारका कामहरू केही चुस्त दुरुस्त भए तापनि अझै धेरै कामहरू गर्न बाँकी रहेको र त्यसलाई अझ गर्नको निम्ति सरकारले समन्वयकारी भूमिका निर्वाह गरेर आफ्ना गतिविधिहरूलाई अगाडि सार्नुपर्छ र सरकार जनताको चाहिँ पिर मर्का सुन्ने, सरकार सुकुम्बासीहरूका पीडाहरूलाई समाधान गर्ने, सरकारले यहाँका युवा, भूमिहीन, दलित सबैका समस्याहरूलाई समाधान गरेर एउटा निकास दिने र देशको सुशासनको निम्ति सरकार लागि पर्नुपर्छ र सरकारले गरेका कामहरू 100 दिनमा गरेका कामहरू पूर्ण रूपमा उपलब्धिमूलक नभए पनि आगामी दिनमा भने सरकारले गति लिनुपर्छ भन्ने आम जनताको धारणा पाइएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
100 घोषणा, कति पुरा कति अधुरा।